नमस्कार, म रविन्द्र ढुंगेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालको संविधान 2072ले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पुर्यायो। तत्पश्चात नेपालमा 753वटा स्थानीय सरकार यति बेला विद्यमान छन्। स्थानीय सरकार हुन् जहाँ चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका व्यवस्था गरिएको छ। स्थानीय सरकार भन्ने बित्तिकै नागरिकसँग प्रत्यक्ष रूपमा सरकार राख्ने र नागरिकसँग जोडिने सरकार हो। शक्तिको विकेन्द्रित गर्ने संविधान 2072ले जसरी शक्तिको विकेन्द्रित गरेको छ, तत्पश्चात शक्तिको मात्रै विकेन्द्रीकृत भएन, भ्रष्टाचारको पनि विकेन्द्रित भएको छ। यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रतिवेदन, अध्ययन प्रतिवेदन हेर्ने हो भने त्यहाँ आएका मुद्दाहरूमध्येमा करिब 52% भन्दा बढी, 53% करिब करिब उजुरीहरू चाहिँ स्थानीय सरकार भ्रष्टाचारसँग सम्बन्धित छन्। करिब 34% सङ्घीय सरकारसँग सम्बन्धित छन्, करिब 12% प्रदेश संरचना प्रदेश सरकारसँग सम्बन्धित छन्। स्थानीय सरकारलाई हामीले राज्यको शक्ति, सिंहदरबारको शक्ति विकेन्द्रित भयो भनेर खुसी मनाइरहँदाखेरि, भ्रष्टाचारको पनि विकेन्द्रित भयो भनिरहँदाखेरि चाहिँ दुखी हुनुपर्ने अवस्था छ। यो भ्रष्टाचारको अखडा जनप्रतिनिधि मार्फत स्रोत र साधनको दुरुपयोग हुने अखडाको रूपमा स्थानीय सरकारलाई त्यो रूपमा पनि लिन सकिन्छ, किनकि धेरै स्थानीय सरकारहरूले त्यो प्र्याक्टिस पनि गरेका छन्, भनेको भ्रष्टाचार गर्ने प्र्याक्टिस पनि गरिरहेका छन्। अनुभवको थलो बनिरहेको छ स्थानीय सरकार। त्यसकारणले स्थानीय सरकारको शुद्धिकरण, स्थानीय सरकारलाई कसरी सुशासनयुक्त बनाउन सकिन्छ, स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई कसरी नागरिकहरूसँग जवाफदेही बनाउन सकिन्छ त, आजको श्रृङ्खलामा हामी दोलखा जिल्लाको ठुलो नगरपालिका भिमेश्वर नगरपालिका, जहाँ चाहिँ दोलखा जिल्लाको सदरमुकाम पनि अवस्थित छ, अत्यन्तै राम्रो स्वर्गीय ठाउँ हो दोलखा जिल्ला भनेको। तसमा पनि चरीकोटको आफ्नै बेग्लै किसिमको इतिहास पनि छ, भिमेश्वर मन्दिरको बेग्लै अस्तित्व छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पनि छ। त्यसकारण पनि भिमेश्वर नगरपालिकाको चर्चा राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हुने गरेको छ। र भिमेश्वर नगरपालिकाले के गरिरहेको छ भन्ने कुराको चर्चा चाहिँ हामीले राष्ट्रिय स्तरका टेलिभिजन मार्फत विभिन्न समयमा गरिरहेका छौँ। र भिमेश्वर नगरपालिकाको मेयरले खास गरी ईश्वर नारायण मानन्धरले के गरिरहेको छ भन्ने सन्दर्भमा आजको यो विशेष श्रृङ्खला हामी तयार गर्दैछौँ। भिमेश्वर नगरपालिकाको मेयर निर्वाचित भएपछि उहाँको अर्जुन दृष्टि केमा हो त? यति बेला भिमेश्वर नगरपालिकाले राष्ट्रिय रेकर्ड कायम गरेको छ ढल व्यवस्थापनमा। चरीकोटलाई ढल व्यवस्थित सहरको रूपमा निर्माण गर्नुभएको छ। यो आफैमा चाहिँ चुनौतीपूर्ण काम थियो, सफल गर्नुभएको छ। यति बेला चरीकोट सौन्दर्यशाली भएको छ, चरीकोट श्रृङ्गारिएको छ, चरीकोट बेहुली झैँ श्रृङ्गारिएको छ, राम्रो बनाउनु भएको छ। चुनौती धेरै छन् मेयर साहबलाई रहेका चुनौतीहरू र मेयर साहबले दिनुपर्ने जवाफहरू आज हामी यो श्रृङ्खलामा केन्द्रित गर्नेछौँ। खास गरी स्थानीय सरकारमा दलीय प्रतिनिधित्व खासै हुँदैन, प्राय यसमा प्रतिपक्षीको व्यवस्था गरिएको छैन। तथापि प्रतिपक्षीको रूपमा उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ भने त्यहाँनिर कार्यपालिकामा बहुमत, नगरसभामा बहुमत चाहिँ नेकपा एमालेको छ। उहाँलाई कतिको कठिनाइ भइरहेको छ, उहाँले नेतृत्व गरिरहँदाखेरि, उहाँले निर्णय गरिरहँदाखेरि र उहाँले राख्नुभएको भिजनमा चाहिँ पौठे जोरी खोलेर त्यसलाई अड्काउन खोज्ने, त्यसलाई चाहिँ नि विभिन्न माध्यमबाट चाहिँ विभिन्न कोणबाट छिर्किहाल्न खोज्ने त्यो प्रकारको प्रयास भइरहेको छ कि छैन? आजको श्रृङ्खलामा हामी धेरै कुरा भिमेश्वर नगरपालिकासँग सम्बन्धित थुप्रै प्रश्नावलीहरू सम्बन्धमा, थुप्रै विषयसँग सम्बन्धित भएर हामी बहस गर्नेछौँ। सर्वप्रथम आजको हाम्रो अतिथि आदरणीय नगर प्रमुख ईश्वर नारायण मानन्धरज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, नमस्कार।
हार्दिक धन्यवाद, नमस्कार।
अब मेयर साहब, चुनौतीको चाङ थियो, त्यो चुनौतीको चाङलाई यहाँले सहर्ष स्वीकार्नुभयो, नागरिक तपाईँलाई स्वीकारे, तपाईँ निर्वाचित हुनुभयो, चुनौती सहित तपाईँले स्वीकारेर निर्वाचित भएको हो, तपाईँलाई कामका लागि निर्वाचित गरेको हो। यो अवधिसम्म तपाईँले राम्रा काम तिनवटा मात्रै भनिदिनुहोस् न, के के काम गर्न जुन चाहिँ असम्भव जस्तै थियो सम्भव गराउनु हो, त्यहाँबाट सुरु गरौँ। धेरै प्रश्न छन्।
मुख्यतया मैले निर्वाचनको समयमा विकासका पूर्वाधारहरूलाई भन्दा मैले मानवीय संवेदनाका कुराहरूलाई चाहिँ जोड दिएको थिएँ। मैले तपाईँको चाहिँ सुशासनलाई, भ्रष्टाचारका कुरालाई होइन, तपाईँको सुशासनका कुराहरूलाई जोड दिएको थिएँ र त्यही अनुरूप मैले काम गर्न सुरु गरेँ। र त्यसमा मैले चाहिँ तपाईँको चाहिँ पूर्वाधारका सवालमा पनि तपाईँको चाहिँ अलिकति मैले त्यतिखेर तत्कालीन अवस्थामा मैले उम्मेदवार दिँदै गर्दाखेरिको अवस्थामा भन्दा बाहेक मैले पूर्वाधारमा काम गर्न सकेँ। र मैले सुशासन तपाईँको जति भ्रष्टाचारका कुराहरू आउँथे ती अहिले निम्त्यान्न भएका छन्। भ्रष्टाचारको पहिले चाहिँ भए पनि उच्चारण हुँदैन, सुशासनको कुराहरू आउँछन्। र अर्को कुरो मुख्य
होइन, घुसखोरीहरू, पहिलाका घुसखोरीहरू कहाँ गए त? पहिलाका भ्रष्टका नाइकेहरू कहाँ गए? भ्रष्टहरू कहाँ गए? नागरिकले पराजितै गरेका हुन् त, परास्तै भएको हो त मेयर साहब।
अब त्यो सन्दर्भमा त्यो सन्दर्भमा तपाईँको चाहिँ स्वतन्त्र रूपमा के अरे छान्ने, तपाईँको चाहिँ निर्कुल गर्ने निकाय त अलग्गै छँदैछ। मैले तपाईँको मेरो पालामा मेरो जुन यो 3 वर्ष चाहिँ अहिले व्यतीत भएर चौथो वर्षमा म प्रवेश गर्दैछु। पहिला जति पनि भ्रष्टाचारका कुराहरू सुनिन्थे, तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेँ होला, तर मेरो कार्यकाल आइसकेपछि तपाईँले कति सुन्नुभयो भ्रष्टाचारको कुरो भन्नेले महत्त्व राख्छ।
सुन्यौ, धेरैपल्ट सुन्यौ
र हिजोको कुरोमा तपाईँको चाहिँ प्रक्रियागत रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई छान्ने, त्यसलाई चाहिँ तपाईँको हेर्ने, तपाईँको जुन निकायहरू छ त्यहाँ चाहिँ तपाईँको चाहिँ हेऱ्यो होला।
होइन मेयर साहब? अब तपाईँलाई गम्भीर प्रश्नतिर म प्रवेश गराउन लागिरहेको छु। तपाईँले तिनवटा काम भनिदिनुहोस्, त्यसपछि म सुरु गर्छु। एउटा सुशासनको मामिलामा तपाईँले क्लियर गर्नुभयो होइन, दोस्रो के गर्नुभयो?
मैले दोस्रो पूर्वाधारको मामलामा गरेँ, पूर्वाधारको सवालमा गरेँ। तपाईँले ढल्कै कुरा आफैले बोल्दै बोल्दै हुनुहुन्छ। तपाईँ रङ्गशाला चाहिँ तपाईँको अस्तव्यस्त रङ्गशाला मैले व्यवस्थित गर्दै लगेँ। तपाईँको अन्तर्राष्ट्रिय स्तरको तपाईँको चाहिँ पूर्वाधारको शुभारम्भ मात्रै भएको थियो चाहिँ तपाईँको कवड हल, त्यसलाई मैले व्यवस्थित गर्दै लगेँ।
प्रतियोगिता नि गर्नुभयो।
अर्को कुरो महत्त्वपूर्ण कुरो त्यो चाहिँ पत्रकारको चाहिँ उसमा दिमागमा पनि नपस्ने, हाम्रो राजनीतिक नेतृत्वको दिमागमा पनि नपस्ने। राजा महेन्द्र र बिपीको बिचमा जुवारी चल्दै गर्दाखेरि राजा महेन्द्रले के भन्नुभएको थियो भनेदेखि बिपी कोइरालालाई, बिपीजी धेरै चुरुफुरु नगर्नुहोस्, यो मेरो चाहिँ पुर्खाले आर्जेको भूगोल हो भनेर चाहिँ भन्नुभएको थियो। बिपीले के जवाफ दिनुभएको थियो? सरकार भूगोल मात्रै राज्य होइन, जनसङ्ख्या पनि हो, नागरिक पनि हो, जनघनत्व पनि हो, त्यसले गर्दाखेरि चाहिँ जनता महत्त्वपूर्ण हुन्, जनता पनि चाहिन्छ भनेर चाहिँ बिपी कोइरालाले भन्नुभएको थियो। र अहिले तपाईँको गाउँमा तपाईँको कृषि उत्पादन बढेन, पशुपालन उत्पादन बढेन, अन्य उद्योगहरू उत्पादन बढेनन्, गाउँ खाली भए भन्दै गर्दाखेरि भिमेश्वर नगरपालिका यस्तो नगरपालिका हो जसले आर्थिक वर्ष 81-82 देखि तेस्रो सन्तान उज्यालो भविष्य बैङ्क खाता ल्यायो।
प्रधानमन्त्रीले भन्नुभन्दा अगाडि नै तपाईँले सुरु गर्नुभएछ।
एक प्रधानमन्त्रीले त अहिले भर्खर भन्नुभयो, मैले त एक वर्ष अगाडि नीति तथा कार्यक्रम ल्याएर बजेट चाहिँ तपाईँको व्यवस्थापन गरेर
यो खतरा हुँदैछ भन्ने तपाईँ तत्कालै थाहा पाउनुभयो मेयर साहब।
मेरो त्यो दिमागमा उब्ज्यो, मेरो त्यो सोचमा उब्ज्यो। म जब गाउँ गाउँ तपाईँको चाहिँ जान्छु, प्रधानमन्त्री त गाउँमा जानुहुन्न नि त, मन्त्रीहरू त गाउँमा जानुहुन्न नि त, हामी त दिनै दिन गाउँमा जान्छौँ नि त, गाउँको शून्यता हेर्छौँ नि त, त्यसले हामीलाई पोल्छ, त्यसले हामीलाई पोल्यो। त्यसले गर्दाखेरि चाहिँ तेस्रो सन्तान उज्यालो भविष्य बैङ्क खाता ल्यायौँ। त्यो बजेट छुट्याएको बजेट पछि सुत्केरी आमाहरूले यो हामीलाई दियो, हामीलाई पौष्टिक आहार खानाको निम्ति देऊ भनेपछि त्यो पैसा हामीले सुत्केरी आमाहरूलाई हामीले दियौँ। 28 जना चाहिँ सुत्केरी महिलाहरूले चाहिँ 10,000को दरले लानुभयो र यो सालदेखि हामीले चाहिँ त्यो 9,000 शिशुलाई पनि 10,000 रुपियाँ दिने व्यवस्था गरेर एउटा सुत्केरी आमाले 10,000, अर्को चाहिँ बच्चाले 10,000 गरेर 20,000 पाउने चाहिँ तपाईँको हामीले नीति ल्यायौँ। जुन अहिले यो आर्थिक वर्ष 82-83 आइपुग्दाखेरि धेरै पालिकाहरूले, हेटौँडा उपमहानगरले ल्यायो, मन्थली नगरपालिकाले ल्यायो, तपाईँको कालीगण्डकी नगरपालिकाले ल्यायो, धेरै नगरपालिकाहरूले ल्याएको मात्रै होइन, स्वयं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जसले पहिलो पञ्चवर्षीय योजना 13 सालमा 2013 सालमा जुन जनसङ्ख्याको नीति ल्याएको थियो त्यसलाई चाहिँ अहिले परिमार्जन गरेर तपाईँको चाहिँ अहिले हामीले समातेको बाटोलाई चाहिँ तपाईँको अङ्गीकार गरेको छ र प्रधानमन्त्री स्वयंले पनि तपाईँको चाहिँ यो तेस्रो सन्तान आवश्यकता छ भन्ने चाहिँ नीति चाहिँ तपाईँको ल्याउनु भएको छ।
हजुर, नागरिकमा लगानी गर्नुभयो, जनतामा लगानी गर्नुभयो।
गऱ्यौँ।
मेयर साहब, अब तपाईँलाई अलिक गाम्भीर्यतातर्फ म उन्मुख गराउन लागिरहेको छु। मैले अघि पनि जोडेँ प्रारम्भमा पनि, स्थानीय सरकार भ्रष्टाचारको अखडा भइरहेको छ भन्ने गरिन्छ। स्थानीय सरकारमा भिमेश्वर नगरपालिकामा कार्यपालिकामा तपाईँहरूको बहुमत छैन। यहाँबाट सुरु गरौँ है, सुरुवात यहाँबाट गरौँ। कार्यपालिकामा तपाईँहरू बहुमत छैन। कार्यपालिकामा हुने जति पनि यो व्हाइट कलर करप्सन छ नि होइन, यो कार्यपालिकाको नाकमुनिबाट हुने करप्सनमा त्यसमा चाहिँ तपाईँले ठुलो ठुलो बस्नु हेरेर बस्नुहुन्छ अरे भन्ने छ। तपाईँले अडान लिनुहुन्न अरे भन्ने गम्भीर आरोप लगाइएको छ मेयर साहब। होइन, मैले चाहिँ यो नागरिकहरूको प्रश्न है, फेरि यो एकदमै त्यहाँका नागरिकहरू, भिमेश्वर नगरपालिकाका नगरवासी नागरिकहरू मार्फत मैले सूक्ष्म अध्ययन गरेर यो तपाईँलाई प्रश्न सोधिरहेको छु।
तपाईँ आफै सङ्घर्ष गरिरहनु भएको छ अरे कार्यपालिकामा भन्ने सुनिन्छ। के वास्तवमै नगरपालिकामा जसको बहुमत छ नगर कार्यपालिकामा त्यसले गर्ने अथवा तपाईँहरूकै सहायता मार्फत चाहिँ व्हाइट कलर त्यो करप्सन चाहिँ हुन्छ भन्ने गरिन्छ भनेको उहाँहरूको योजना तपाईँले अन्धाधुन्द पास गरिदिनुहुन्छ भन्ने छ।
त्यो
के हो यो?
यतिको लागि लोकतन्त्र, यतिको लागि लोकतन्त्र आफूलाई चाहिने कुरो, आफूलाई चाहिँ तपाईँको चाहिँ शङ्का लागेको कुरो, आफूले चाहिँ तपाईँको चाहिँ आफूलाई अलिकति चाहिँ तपाईँको चाहिँ अलिकति के हो के हो भन्ने जुन चाहिँ विषयवस्तु हुन्छ, त्यो विषयवस्तु तपाईँको राख्नका निमित्त, त्यो जिज्ञासा पोख्नका निमित्त नै लोकतन्त्र चाहिएको हो। भ्रष्टाचारको सवालमा पनि तपाईँको चाहिँ जिज्ञासा राख्न पाइन्छ, छानबिन गर्ने निकाय छ छैन? छ नि त। तर चाहिँ तपाईँको चाहिँ आवाज उठाउन त पाइन्छ नि, त्यो आवाज चाहिँ तपाईँको उठ्छ नै, अवश्य पनि उठ्छ, त्यसमा हामीले अन्यथा लिनु हुँदैन, त्यसको लागि लोकतन्त्र हो। अर्को तपाईँको चाहिँ कार्यपालिकामा बहुमत र अल्पमतको कुरा तपाईँको गर्नुभयो, कुन चाहिँ तपाईँको स्थानीय तह स्थानीय सरकार सञ्चालन ऐनमा अल्पमत र बहुमत भनेर चाहिँ लेखेको छ, लेखेको छ छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लोकतन्त्रमा तपाईँको सबैले तपाईँको चाहिँ सबैको समान अधिकार हुन्छ, सबैले चाहिँ तपाईँको आफ्नो बोली चाहिँ तपाईँको ठाउँ राख्छ। त्यसले गर्दाखेरि सबैको बोलीलाई, सबैको आवाजलाई तपाईँको समन्वय गरेर लान सक्ने नै त्यो चाहिँ सफल मेयर हो। भिमेश्वर नगरपालिकाको मेयर त्यही सफल मेयर मध्येको एउटा मेयर हो। को बहुमत को अल्पमत होइन, यो कसले योजना उठायो कसले उठाएन भन्ने कुरा होइन।
भनेको श्वेत रङ्गी भ्रष्टाचार त्यहाँ छैन तपाईँको नाकमुनि?
छानबिन गर्नुहोस् न, छानबिन गर्नुहोस् न, छानबिन गर्नुहोस्, खुल्ला छु त, खुल्ला छु न, आउनुहोस् न। ईश्वर मानन्धरले कति भ्रष्टाचार गर्यो, कहाँ गर्यो, के गर्यो हेर्नुहोस्, म त खुल्ला किताब छु त, आउनुहोस् न। त्यसपछि अनि भन्नुहोस् न, तैँले यहाँ यसरी भ्रष्टाचार गरेर छस्, यहाँ यति खाएको रहेछस्, यहाँ यति चाहिँ तैँले प्रक्रिया गलत गरेर छस्, म स्वीकार गरिहाल्छु नि। देशको चाहिँ नीति नियम चाहिँ कानुन अनुसार होइन र, त्यो स्वीकार्नु पर्दैन, बस त्यही हो।
होइन मेयर साहब, कार्यपालिकाले धेरै ठुलो अर्थ त राख्दैन, तर तपाईँलाई चाहिँ अलिकति छिर्की हान्ने काम भइरहेको छ कि भनेर तपाईँलाई मैले जानकारी दिएको हो।
म निर्वाचित भएको कसले छिर्के हान्छ, कसले मलाई लडाउँछ भएर म निर्वाचित भएको होइन। त्यसका निमित्त चाहिँ तपाईँको जनताले मलाई भोट हाले होइन, मलाई जनताले भोट हालेको नागरिक
अहिले खुट्टा दरिलो छ कि छैन तपाईँको?
हेरिराख्नु भएको छ, टेकिरहेको छु, कहाँ मैले खुट्टा कहाँ हालेर हिँडेको छु र? छैन, म टेकेर हिँडिरहेको छु, देखिराख्नु भएको छ तपाईँको चाहिँ कायापलट भएको छु।
होइन, नागरिकका एजेन्डा, नागरिकका योजना, नागरिकका सपना बोक्न सजिलो पनि छैन नि मेयर साहब। सजिलोसँग हिँडिरहनु भएको छ र तपाईँले?
सजिलो सजिलो काम गर्ने चाहने मान्छे कहिले लिडर हुँदैन। कमलको फुल पनि हिलोमा फुल्ने हो कि सर? गाह्रो काम गर्ने, गाह्रो चाहिँ तपाईँको दायित्व, गाह्रो जिम्मेवारी बोकेर हिँडेर सफल हुने मान्छे चाहिँ लिडर हो। मलाई कुनै चाहिँ तपाईँको सजिलो काम, कुनै गाह्रो काम भन्ने मलाई छैन। म निरन्तर चाहिँ तपाईँको पसिना बगाउने हो, निरन्तर म कोसिस गर्ने हो, प्रयास गर्ने हो।
हो, कोसिस
एक हदसम्म मात्रै होइन, म सयौँ हदसम्म म चाहिँ सफल भएर आएको छु।
कोसिस कोसिस गर्नुभयो मेयर साहब, होइन? यतिन्जेलसम्म कोसिस गरिरहनु भएको छ। तपाईँकै नगरपालिकाको कार्यालय चाहिँ वनको जग्गामा पर्छ। आजको दिनसम्म तपाईँको कार्यालयको होइन, तपाईँले नेतृत्व गरेको कार्यालयको सिङ्गो करिब करिब 1 लाख जनसङ्ख्या त होला भिमेश्वर नगरपालिकामा, 50-60 हजार त होला होइन, करिब करिब 20-30 हजार त हुनसक्छ।
छैन, 34,700, 34,700।
34,000को साझा घर, त्यो साझा चाहिँ अधिकार पाउने घर चाहिँ यति बेला आफ्नो लाल पूर्जा छैन, वनको जग्गामा सुकुम्बासी भएर बसेको यथार्थ होइन।
अन्यथा नलिनु होला, तपाईँले अध्ययन गर्न धेरै बाँकी रहेछ। भिमेश्वर नगरपालिका मात्रै होइन, भिमेश्वर नगरपालिकाभित्र भिमेश्वर नगरपालिकाको आफ्नो प्रमुख प्रशासकीय भवनसहित 84वटा पूर्वाधार सार्वजनिक जग्गा तपाईँको सामुदायिक वनभित्र रहेका छन्। तपाईँको चाहिँ जग्गा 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 तपाईँको जग्गा होइन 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 तपाईँ सुन्नुहोस्, भिमेश्वर नगरपालिकामा त अझ केही चाहिँ जमिनहरू आफ्नो नाउँमा छन्, जस्तो वडा कार्यालयहरू आफ्नो नाममा छन्, स्वास्थ्य चौकीहरू आफ्नो भिमेश्वर नगरपालिकाको चाहिँ नाममा छन्, धेरै पूर्वाधारहरू छन्।
जग्गा ल्याउने प्रक्रिया तपाईँले सुरु गर्नु पर्दैन मेयर साहब, सुरुदेखिबाट अर्जुन दृष्टि राख्नु पर्दैन, सुरक्षित हुनु पर्दैन।
तर अन्य गाउँपालिका अन्य नगरपालिकाहरूको स्थिति हेर्नुहोस् त, तपाईँको विकराल छ। तर भिमेश्वर नगरपालिकाभित्र, भिमेश्वर नगरपालिका जुन तपाईँको चाहिँ सामुदायिक वनभित्र छ भन्नुभयो, त्यो यथार्थ कुरा हो, तर त्यसको प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। भिमेश्वर नगरपालिका मात्रै होइन, भिमेश्वर नगरपालिकाभित्र भिमेश्वर नगरपालिकाले लगानी गरेका
तपाईँ सुकुम्बासी नै हो नि नगरपालिकाको कार्यालय,
मेरो नगरपालिका मात्रै होइन, तपाईँको देशव्यापी रूपमा तपाईँको कति छन् कति छन्, त्यसलाई अब प्रक्रियागत रूपमा चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदले चाहिँ मागेको छ, हामीले लिस्ट दिएका छौँ र त्यो अब प्रक्रियागत रूपमा चाहिँ त्यो गएको छ। र लाल पूर्जा चाहिँ त्यो चाहिँ सङ्घीय सरकारलाई सोध्नुहोस्, मलाई म त्यसमा चाहिँ कहिले दिन्छ सङ्घीय सरकारले, त्यो सङ्घीय सरकारले सोध्नुहोस्।
त्यो कहिले आउँछ लाल पूर्जा तपाईँहरूलाई? पहल गर्नु परेन मेयर साहब तपाईँले। तपाईँ रहँदासम्म आउँछ कि आउँदैन? तपाईँ मेयर रहँदासम्म आउँछ कि आउँदैन?
आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
आउँछ मेयर साहब।
आउन सक्छ।
अब तपाईँलाई चुनौती छ क्या, तपाईँले एउटा एक खालको प्रयास त गर्नुभयो राजस्व सङ्कलनमा होइन, आन्तरिक स्रोतलाई बलियो बनाउनुपर्छ भनेर तपाईँ लाग्नुभयो, तर आन्तरिक स्रोत खर्च पनि तपाईँले फेरि अलिकति गलत ढङ्गले पनि गरिदिनु भयो है मेयर साहब।
हजुर,
यो कतिपय अवस्थामा म भनिदिन्छु मेयर साहब, म तपाईँलाई क्लियर गरिदिन्छु।
केमा गरेँ भनिदिनुहोस् न।
यो कतिपय अवस्थामा जसरी तपाईँहरूले नियुक्ति गर्नुहुन्छ, विभिन्न प्रयोजनका लागि कर्मचारी नियुक्ति गर्नुहुन्छ, करिब 150 जनाभन्दा बढी कर्मचारी यहाँहरूले विभिन्न प्रयोजनका लागि नियुक्ति गर्नुभयो, त्यो प्रयोजन सकियो, समाप्त भयो, त्यो प्रयोजन सँगसँगै त्यो व्यक्ति कर्मचारीको करार अवधि पनि समाप्त हुन्छ, तर तपाईँहरूले च्यापेर राख्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो के गरे? त्यो राज्यको चाहिँ तपाईँको नगरपालिकाको आर्थिक व्यवहार किन बढाएको होइन?
होइन, तपाईँको चाहिँ कागले कान लग्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ त्यो कागको पछि पछि दौडिने कि कान छाम्ने हो? नगरपालिका सञ्चालन गर्न कर्मचारी चाहिन्न, कसले सञ्चालन गरिदिन्छ? धन्न भिमेश्वर नगरपालिकामा त 132-33 जना कर्मचारी छन्। नगरपालिका एकदम चाहिँ स्मार्ट तरिकाले तपाईँको चाहिँ चुस्त दुस्त चलेको छ। अरू पालिकाहरूको अवस्था के छ? कर्मचारी जान मानेका छन्, कर्मचारी पुगेका छन्, गएका छन्। त्यो दोलखा जिल्लाकै अरू पालिकामा हेर्नुहोस् त, प्रमुख प्रशासनिक अधिकृत नभएको कति भयो, लेखा अधिकृत नभएको कति भयो, तपाईँको चाहिँ पञ्जीकरण चाहिँ तपाईँको चाहिँ को काम गर्ने प्रशासनको मान्छे चाहिँ नभएको कति भयो, स्वास्थ्यका मान्छेले चलाएका छन्, तपाईँको कति प्राविधिक मान्छेहरूले चलाएका छन्, त्यो हेर्नुहोस् त। भिमेश्वर नगरपालिकामा त तपाईँको चाहिँ अहिलेको अवस्थामा तपाईँका पुराना कर्मचारीहरू तपाईँको आफ्नो म्याद सकियो, तपाईँको समय सकियो, तपाईँको निक्लिँदै गएका छन्, निक्लिँदै गएका छन्, निक्लिँदै गएका छन्, घट्दै गएका छन्।
ती गएनन् क्या,
तपाईँको नयाँ चाहिँ तपाईँको प्रदेश हजुर हजुर
विभिन्न संस्था मार्फत आउने कर्मचारी पनि गएन, संस्था विभिन्न संस्थाको चाहिँ जागिर खाएर आउने कर्मचारीहरू पनि राख्नुभयो भन्ने छ तपाईँहरूलाई।
छैन, त्यस्तो कर्मचारी तपाईँको चाहिँ अहिले संस्थामा तपाईँको चाहिँ यो चाहिँ असल शासन, यो चाहिँ अस्ट्रेलियन एयरको चाहिँ अस्ट्रेलियन एयरको उ भएको यो एसिया फाउन्डेसनको एकजना चाहिँ तपाईँको चाहिँ उहाँहरूले नियुक्ति गरेर पठाउनुहुन्छ।
हजुर,
त्योभन्दा बाहेक कुनै पनि सङ्घ संस्थाको कर्मचारी हामीसँग छैन।
त्यो क्लियर छ मेयर साहब।
क्लियर छ, क्लियर छ। भन्नुहोस्, देखाउनुहोस् कहाँ छ एकजना कर्मचारी, देखाउनुहोस्
अर्को गम्भीर तपाईँको समस्या छ क्या मेयर साहब, यो
के छ भन्नुहोस् न।
संस्थागत विद्यालयहरूले कर तिर्नै थालेनन् होइन, कर त त्यहाँनिर सामान्य कर तिर्छन्, त्यो आम्दानीको आधारमा होइन, बलियो मुठ्याउँछन् रकम चाहिँ नागरिकहरूलाई चाहिँ पिरोल्ने हिसाबले, तर उनीहरूले नगरपालिकालाई चिन्दैनन्, टेर्दैनन् होइन, अनुशासनै बस्दैनन्, उनीहरूलाई कारवाही के छ त नि?
त्यस्तो तपाईँले एउटा चाहिँ अहिले सही कुरा चाहिँ ल्याउनु भयो।
राजस्वको दायरामा आएनन्,
हामी निर्वाचित भएर आउनुभन्दा आएको साल जस्तो हामी ज्येष्ठको चाहिँ 6 गते हामीले पदभार ग्रहण गऱ्यौँ 78-79को अन्तिम अवस्थामा। त्यो साल हाम्रो चाहिँ तपाईँको चाहिँ आन्तरिक स्रोत चाहिँ जुन चाहिँ वडाबाट उठ्ने नगरबाट उठ्ने कर चाहिँ 1 करोड 98 लाख रुपियाँ थियो जम्मा। तपाईँको यो बिचमा हामीले तपाईँले भने जस्तै तपाईँको संस्थागत विद्यालयहरूलाई हामीले करको दायरामा ल्यायौँ। हामीले तपाईँको चाहिँ यो भेनियर लगायत तपाईँको साबुन फ्याक्ट्रीहरूको उद्योगहरूलाई हामीले चाहिँ तपाईँको करको दायरामा ल्यायौँ। दुईवटा भए पनि सानो सानो भए पनि दुईवटा चाहिँ तपाईँको हाम्रो चाहिँ यो जलविद्युत योजना थिए, त्यसलाई हामीले करको दायरामा ल्यायौँ।
फर्निचर
तपाईँको चाहिँ होटलहरूलाई हामीले तपाईँको चाहिँ करको दायरामा लिएर आयौँ। तपाईँको अन्य प्राइभेट अस्पतालहरूलाई तपाईँको करको दायरामा ल्यायौँ। गर्दाखेरि अहिले हामी करिब करिब 4 करोडको हाराहारीमा हामीले तपाईँको आन्तरिक स्रोत चाहिँ तपाईँको चाहिँ जोड्न हामीले सफल भएको छौँ। पहिला चाहिँ थिएन, तपाईँले भनेको कुरा ठिक हो, तर अहिले चाहिँ तपाईँको सबै चाहिँ लगभग
अनि आम्दानीको आधारमा तिर्दैनन् भन्ने छ।
आम्दानीको आधारमा हामीले भर्खर यो गएको सालदेखि उनीहरूलाई करको दायरामा दर्ता प्रक्रियामा हामीले ल्याएका छौँ।
दर्ता मात्रै गरेर हुन्छ र मेयर साहब?
प्रक्रियामा होइन, प्रक्रियामा ल्यायौँ नि हामीले, होइन प्रक्रियामा नै प्रक्रियामा नल्याइकन एकचोटि ठुलो रकम त तिर्दैनन् नि।
ठुलो रकम त्यो चलखेल हुन्छ, कति टर्नओभर हुन्छ भन्नुहोस् त?
प्रक्रियामा ल्याएर त्यसपछि नियमसङ्गत ढङ्गले जथाभावी यतिले उतिले भन्ने कुरो पनि त होइन नि। तपाईँको सङ्घीय कानुन प्रदेश कानुनलाई समाधान हजुर
अडिट पेस गर्छन् गर्दैनन् मेयर साहब तिनीहरूले? अडिट स्थानीय सरकारलाई अडिट दिन्छ दिँदैनन् त्यो कम्पनी?
स्थानीय कसलाई
स्थानीय सरकारलाई अडिट हजुर किन नदिएको
अडिट उनीहरूले हामीलाई अडिट दिएको छैन, दिएको छैन। त्यो चाहिँ अडिट चाहिँ अब अडिटको सन्दर्भमा चाहिँ हामी चाहिँ अब खोज्छौँ, अब हामी तपाईँको प्रक्रियागत रूपमा चाहिँ अब हामी गइसक्यौँ, उनीहरूलाई हामीले प्रक्रियामा ल्याइसक्यौँ, अब हामी सबै खोज्छौँ।
हो? अब मेयर साहब धेरै सवालहरू छन् होइन। अब तपाईँहरूले यो ढल व्यवस्थापनको कुरा अझै त्यहाँ थोरै घोकिदिन मन लाग्यो मलाई। ढल व्यवस्थापनमा चरीकोट केही महिना मात्रै अगाडि होइन, तपाईँसँग अघिल्लो 81-82को आर्थिक वर्ष चलिरहेको थियो, 82-83 लाग्यो, 81-82मा तपाईँहरूले काम सक्नु भएको थियो। चरीकोट अहिले त यस्तो हेर्न लायक होइन, श्रृङ्गार्नु भएछ, यो कसरी सम्भव भयो? तपाईँले काठमाडौँबाट सरेर जानुभएको थियो, त्यसपछि त काम सुरु गर्नुभएछ।
होइन,
यो भनिदिनुहोस् न, चरीकोट यो झ्याप्पै सुधिरहेको छ क्या, यो करिब 6 महिनाको अन्तरमा तपाईँहरूले त बदल्नुभयो नि, कसरी सम्भव भयो वास्तवमा?
यो मेहनत पनि हो होइन, प्रयास हो। मैले प्रयासको कुरा गरेँ, कोसिसको कुरा गरेँ, अर्को समन्वयको कुरा पनि हो। अलिकति गल्ती कमजोरीहरू भएका चाहिँ जुन जुन सम्झौतामा गल्ती कमजोरीहरू भएका थिए, जस्तो चाहिँ चरीकोटको आसपासमा जति चाहिँ पिचहरू भत्किन्छन्, जति चाहिँ ढलानहरू काटिन्छन्, त्यो भाग मात्रै चाहिँ पिच गर्ने ढलान गर्ने भन्ने सम्झौता थियो। त्यो जम्मा 400 घनमिटर मात्रै थियो। त्यसलाई चाहिँ तपाईँको सुधारेर, त्यसलाई चाहिँ तपाईँको चाहिँ सुधारेर तपाईँको हामीले 1700 घनमिटरको चाहिँ सम्झौता गऱ्यौँ। 1700 घनमिटर सम्झौता गऱ्यौँ। अहिले तपाईँको सम्पन्न हुँदाखेरि करिब करिब चाहिँ तपाईँको 2000 घनमिटरको चाहिँ पिच भयो, 2000 घनमिटरको पिच भयो र ढल पनि त्यही चाहिँ तपाईँको चाहिँ अनुपातमा चाहिँ बढ्दै गयो।
ड्रेनेजहरू पुरा बनेको छ होइन, व्यवस्थित
गर्दै गर्दाखेरि अहिले हामीले 12.5 किलोमिटर चाहिँ तपाईँको चाहिँ सडकहरू चाहिँ 12.5 किलोमिटर, 12.5 किलोमिटर पिच र ढलान गरेर 12.5 किलोमिटर गऱ्यौँ।
पेटी सहितको 12.5 किलोमिटर। ओ my God, यो यही यो कार्यकालमा कि यो आर्थिक वर्षमा?
हामी चाहिँ तपाईँको निर्वाचित भएर आउँदाखेरि जम्मा 16% प्रोग्रेस थियो। यो 72 68 69 सालमा चाहिँ तपाईँको चाहिँ सर्वे इस्टिमेट भएर तपाईँको 72तिर चाहिँ यो टेन्डर प्रक्रियामा गयो होला सायद, होइन, मलाई यकिन भएन।
भौतिक
हामी आउँदाखेरि जम्मा यसको प्रोग्रेस 16% थियो। अहिले चाहिँ 99.9कै हाराहारीमा चाहिँ तपाईँको गयो।
त्यो 100% त्यो सौन्दर्यीकरण मात्रै काम बाँकी छैन त्यो रङरोगन
अब अहिले ढल कनेक्सन गर्न बाँकी र अलिकति एक ठाउँमा चाहिँ 20-30 मिटर चाहिँ तपाईँको पाइप जोड्न बाँकी छ, बास त्यति नै हो। अरू तपाईँको चाहिँ उपकरणहरू सक्सनहरू पनि आइसकेको छ।
होइन। मलाई भन्नुहोस् न तपाईँले अलिकति त्यो सूत्रबद्ध तरिका के, तपाईँ मलाई अचम्म लाग्यो क्या, यो तपाईँसँग बसेको करिब 6 महिना भयो होइन, 6 महिनामा ता व्यक्तिको भनौँ न खासै प्रोग्रेस 6 महिनामा कुनै पनि सरकारले 6 महिना प्रोग्रेस गर्ने स्थिति नै बन्दो रहन्छ होइन।
हजुर
यति स्रोत साधन भएको सङ्घीय सरकारले त गर्न सकेन होइन 6 महिनामा। तर तपाईँले चरीकोट हेर्न लायक चाहिँ बन्यो होइन। पहिला त नहेरौँ जस्तो लाग्थ्यो, आँखा छोपेरै होइन सकेसम्म त्यो बाटै नहिँडौँ जस्तो हुन्थ्यो मेयर साहब मलाई।
बन
चरीकोटको त मेन सडक हाइवे छ नि, शब्द बाटोको बाटो
अब यसमा तपाईँको मैले पनि म आफै स्वयंले पनि करिब 1.5 महिना 2 महिना ढलको काम रोकेँ है।
रोक्नुभयो हो, रोक्नुभयो।
त्यसलाई म अब एउटा चाहिँ तपाईँको दुर्भाग्य पनि भन्छु होइन। तर तपाईँको जुन तपाईँको मैले 1.5 महिना 2 महिना तपाईँको रोकेँ, त्यो किन रोकेँ त भन्दाखेरि जनताका निमित्त रोकेँ। तपाईँको चाहिँ ढलको क्वालिटीको सम्बन्धमा रोकेँ। जुन अघि मैले भने तपाईँको जति चाहिँ तपाईँको चाहिँ भाग काटिन्छ त्यति मात्रै पिच गर्ने, जति मात्रै ढलान काटिन्छ त्यति मात्रै गर्ने भन्ने थियो।
डेली क्वालिटी चेक गर्नुभयो
त्यो चाहिँ तपाईँको सच्याउनका निमित्त मैले रोकेँ हो। त्यो रोकेर त्यसपछि जब चाहिँ एडिबी सहितको चाहिँ ढल विकास विभागको चाहिँ पिडी प्रोजेक्ट डाइरेक्टर सहित हामीहरूको मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो कुरामा उहाँहरू सच्याउन तयार भइसकेपछि त्यो चाहिँ तपाईँको मेरो सहयोग फुल्ली रह्यो।
हजुर,
मैले करिब करिब चाहिँ तपाईँको प्रत्येक दिन म चाहिँ तपाईँको 2टा 3टा चाहिँ ढलको साइडमा नपुगेको दिन हुँदैन थियो। बिहान करिब 6 बजेदेखि बेलुका चाहिँ तपाईँको 8 बजे 9 बजे 8 बजे 9 बजीसम्म म चाहिँ तपाईँको के को चिया हुनु, म पुरा फिल्डमा तपाईँको खटेर तपाईँको चाहिँ बस्थेँ।
आँखा चियाएर हेर्नुभयो,
त्यो बस्दाखेरि के हो भनेदेखि तपाईँको कामले क्वालिटी पनि पायो।
इन्च इन्च हेर्नुभयो नि त।
इन्ची इन्च होइन, मैले रौँ रौँ हेरेँ, मैले रौँ रौँ हेरेँ। त्यसले तपाईँको चाहिँ ठेकदारको पनि आत्मबल बढायो, कामदारलाई पनि तपाईँको चाहिँ आत्मबल बढायो, ए मेयर हाम्रो साथमा छ भन्ने भयो। ठेकदारले पनि ए मेयरले मलाई सहयोग गरिरहेको छ भन्ने भयो। र स्वयं एडिबी
नागरिकले बढी साथ दिए, ठेकदारले साथ दियो दिँदैन त्यो फरक फाटो हो, मेरे साथ ठेकदार त नाफाका लागि आएको हुन्छ, तर नागरिकले तपाईँलाई साथ दिए
होइन ठेकदारले पनि उसलाई के सोच्यो भने मलाई नारीले पनि साथ दियो, ठेकदारले पनि तपाईँको यो मेयरले मेरै लागि चाहिँ गर्दैछ भन्ने सोच्यो। किनभनेदेखि उसको त ढलको ठेका अन्त पनि थियो नि, भोजपुर लगायत अन्त पनि थियो। उहाँको अब हविगत बुझ्नुहोस् न, अहिले भोजपुर लगायतको हविगत बुझ्नुहोस्, भिमेश्वर नगरपालिका चाहिँ ऊ बुझ्नुहोस्।
छैन।
भनेपछि ठेकदार तपाईँको चाहिँ नागरिक, तपाईँको चाहिँ कामदार, तपाईँको चाहिँ एडिबी, स्वयं चाहिँ सम्बन्धित सरकार निकाय चाहिँ तपाईँको चाहिँ ढल विकास निकास विभाग, यी सबै तपाईँको चाहिँ तपाईँको एउटा प्रभावित भए। सबैले आफ्नो ठाउँमा होस्टेमा हैसियत गर्दाखेरि चाहिँ तपाईँको फुत्तै चाहिँ तपाईँको चाहिँ माथि आयो।
चरीकोटमा जन्मेको मेयर ईश्वर नारायण मानन्धरले चुनाव लड्दै गर्दा देखेको सौन्दर्ययुक्त पर्यटकीय हेर्न लायक चरीकोट बनाउँछु भन्ने सपना पुरा भयो।
अलिकति बाँकी छ, केही बाँकी छ, केही बाँकी छ। मेरो कार्यकालमा सक्छु नै। केही कार्यकाल केही सडक पशुपति डाँडादेखि तपाईँको चाहिँ रङ्गशाला बिचको चाहिँ तपाईँको यो तत्कालै चाहिँ पिच हुन्छ। रङ्गशालादेखि तपाईँको चाहिँ नगरपालिका क्याम्पस एरियामा त्यो एक सानो भाग करिब 300-400 मिटर त्यो बाँकी छ। त्यसलाई हामीले चाहिँ अलिकति भत्केको छ, त्यसलाई चाहिँ हामी बनाउन चाहिँ तपाईँको अब कुन प्रक्रियाबाट हुन्छ, कताबाट चाहिँ को बजेटले त्यो गर्न बाँकी छ। त्योभन्दा बाहेकका तपाईँको प्रायः सबै सडकहरू चरीकोट आसपासका सडकहरू दमकल मैत्री भएका छन्। पहिलो कुरो तपाईँले बोल्नुभयो, हरेक सडकमा दमकल छिर्छन्, हरेक सडकमा नाला हुन्छन्, नाला छन्, हरेक सडकमा तपाईँको दुईवटा गाडी चाहिँ तपाईँको चाहिँ आवत जावत चाहिँ गर्छन्,
ए प्रत्येक सडकमा दमकल छिर्न सक्छन् अहिले,
छिर्न सक्छन्, छिर्छन् अहिले, छिर्न सक्छन्।
गजब गर्नुभयो।
त्यो बनाइहाल्छ।
त्यसो भने तपाईँ अलिक बढी खटेको यो चरीकोट रङ्गशाला जुन छ नि, यो गौरवको पनि हो, सिङ्गो दोलखाको चाहिँ अस्तित्वसँग, दोलखाको चाहिँ खेलकुदको विकाससँग, विकासक्रमसँग जोडिन्छ यो पाटो होइन।
हजुर,
समृद्ध दोलखा निर्माणका लागि खेल क्षेत्रमा खास गरी दोलखा अझै चरीकोट केन्द्रित गराउने हो भनेदेखि त्यो महत्त्व पनि अलिक बढी नै छ। यो तपाईँले दिनरात लाग्नुभयो यसमा पनि नि, यो राम्रो गर्नुभयो यसमा।
यसमा तपाईँको यसमा पहिलो योभन्दा अघिल्लो जनप्रतिनिधिहरूको पालामा आन्तरिक स्रोतबाट करिब 13 करोडको टेन्डर गरेर 13 करोडमा बिड भएर त्यसको निर्माणको काम सुरु गरेको रहेछ।
यो कहाँसम्म पुग्यो यसको प्रोग्रेस चरीकोट रङ्गशाला
तर लठबद्ध रूपमा चाहिँ तपाईँको टुखे लठबद्ध रूपमा थियो, तपाईँको चाहिँ त्यसले पूर्णता पाएको थिएन। त्यसलाई पूर्णता दियो पनि तपाईँको चाहिँ लठबद्ध रूपमा रहेको त्यो टुखेलको भागलाई पनि तपाईँको चाहिँ व्यवस्थित गरेर खेलहरू चाहिँ तपाईँको महोत्सवहरू तपाईँको सञ्चालन तपाईँको गर्न सकियो। र अर्को चाहिँ तपाईँको चाहिँ जुन यो उत्तरपट्टिको चाहिँ प्याराफिट बनाउने हामीसँग पैसा थिएन, हाम्रो आन्तरिक स्रोतले त्यो सम्भावना थिएन र सङ्घीय र प्रदेशको पनि कुनै पनि खासै चाहिँ भिमेश्वर नगरपालिकामा नभएको अवस्थामा मैले धेरै चाहिँ तपाईँको चाहिँ अब लागि परेँ, सङ्घर्ष गर्न सकेँ।
कबड
बल्ल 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 तपाईँको चाहिँ गएको आर्थिक साल चाहिँ यो गएको वर्ष चाहिँ सहरी विकास मन्त्रालयबाट एकीकृत सघन सहरी आयोजना भन्नेमा 4 करोड 75 पैसा ल्याइएको थियो। त्यसको चाहिँ 40% पैसा चाहिँ तपाईँको चाहिँ यो पूर्वाधार स्ट्रक्चरल पूर्वाधारमा चाहिँ खर्च गर्ने पाइने चाहिँ तपाईँको नीति रहेछ। त्यो नीतिबाट अहिले चाहिँ 35 मिटर लामोको चाहिँ प्याराफिट चाहिँ उत्तरतर्फ चाहिँ हामीले बनाउन सुरु गरेका छौँ।
त्यो बन्दैछ, कहिले सकिन्छ मेरो सब? यो
त्यो त रङ्गशाला त तपाईँको अझै 2-4 वर्षै लाग्छ, तपाईँको 3-4 वर्षै लाग्छ त्यो सम्पन्न गर्नको लागि। तर महत्त्वपूर्ण कुरा के भने तपाईँको अहिले सङ्घीय सरकारले पनि त्यसमा हात हालेको छ, एउटा प्याराफिट बनाएर सुरु
स्रोत सुनिश्चित भयो, देखाउनु भयो तपाईँले।
गरेको छ। अनि अहिले प्रदेश सरकारले पनि तपाईँको चाहिँ पैसा राखेको छ रङ्गशालामा, सायद बहुवर्षमा हालेर त्यसलाई चाहिँ तपाईँको पूर्णता दिँदाखेरि चाँडोभन्दा चाँडो चाहिँ तपाईँको 1-2 वर्षभित्र तपाईँको चाहिँ सायद मेरो कार्यकालभित्र धेरै चाहिँ प्रगति हुन्छ।
कबड उपत्यका बाहिर व्यवस्थित अन्तर्राष्ट्रिय खेल खेल्न सक्ने किसिमको कबड हल तपाईँले निर्माण गर्नुभयो, यो कुन चरणमा पुग्यो?
हजुर,
यसमा तपाईँले के सोच्नु भएको छ? कबड हललाई कुन रूपमा विकास गर्ने लक्ष्य छ?
यो पनि तपाईँको चाहिँ सेम चाहिँ तपाईँको चाहिँ रङ्गशाला जस्तै हो। यो तपाईँको चाहिँ 7 करोडको टेन्डर भयो, करिब 7 करोडको टेन्डर भएर तपाईँको चाहिँ अघिल्लो जनप्रतिनिधिकै पालामा तपाईँको शुभारम्भ भएर रहेछ। तपाईँको तर त्यसको तपाईँको करिब करिब 20% 25% पनि काम भएको थिएन, काम भएको थिएन। तर अब मेरो कार्यकालमा आइसकेपछि त्यो सम्पन्न त भयो नै। त्यो सम्पन्न सँगसँगै तपाईँको रङरोगन गर्ने कामहरू तपाईँको चाहिँ त्यसमा पैसाहरू थिएन, इस्टिमेटमा रहन्छ त्यो गरियो, टोइलेटहरू सम्पन्न गरिरहन्छ त्यो पनि गरियो। र त्यसको चाहिँ इको चाहिँ तपाईँको आउने गर्दाखेरि त्यहाँ अन्य कार्यक्रमहरू गर्दाखेरि तपाईँको अलिकति समस्या हुने गर्दाखेरि चाहिँ त्यो इको लागि र तपाईँको चाहिँ त्यहाँ सिटहरू थिएन, सिमेन्टको प्याराफिट थियो, प्याराफिट छ, तपाईँको सिटहरू पनि राख्ने चाहिँ तपाईँको हामीले चाहिँ इस्टिमेटहरू गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको भलिबल खेल्न, करातेहरू खेल्नका निमित्त चाहिँ म्याटको आवश्यकता, पार्केटिङको आवश्यकता चाहिँदो रहेछ। त्यसका निमित्त हामीले चाहिँ यो बागमती प्रदेश चाहिँ खेल युवा तथा खेलकुद मन्त्रालयबाट 70 लाख रुपियाँ पैसा चाहिँ हामीले विनियोजन गरेका थियौँ यो हिउँदमा। तर त्यसको चाहिँ तपाईँको अलिक भने जस्तो चाहिँ तपाईँको म्याट नपाएर त्यो पैसा अहिले खर्च गर्न सकेन युवा तथा खेलकुद मन्त्रालय बागमती प्रदेशले। तर अहिले 1 करोड 35 लाख रुपियाँ चाहिँ बजेट राख्नु भएको छ र त्यसमा फेरि थपेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हजुर हजुर
भ्रमण नै गराउनु भयो होइन यहाँहरूले खेलकुद मन्त्रीलाई? भ्रमण पनि गराउनु भयो खेलकुद मन्त्रीलाई
भ्रमण भन्दाखेरि चाहिँ हामीले तपाईँको भ्रमण होइन कि तपाईँको चाहिँ बागमती प्रदेश स्तरीय तपाईँको गेमै हामीले सम्पन्न गरिदियौँ।
भनिदिनु भयो, त्यो भयो सञ्चालन राम्रो।
बागमती प्रदेश स्तरीय गेम चाहिँ सम्पन्न गर्ने हामी गर्छौँ, हामी सक्छौँ भने मन्त्रीजी आउनुभयो।
मेयर साहब, अब फोहोर मैला व्यवस्थापनमा तपाईँले नमुना गर्नुभयो, यो दर्शकहरूलाई अचम्म लाग्न सक्छ। भिमेश्वर नगरपालिकाले फोहोरबाट मोहर ल्याउन सुरु गरिसक्यो। यो सायद नेपालकै पहिलो पालिका होला, I think
अरू पनि छन्, अरू पनि छन्, अरू पनि छन्,
कम होला नि होइन सुनेको मध्येमा। अलिकति यो भनिदिनुहोस् न, फोहोर तपाईँले त अझै फोहोर मैला सङ्कलन गर्ने ठाउँलाई तपाईँहरूले नमुना अध्ययन केन्द्र जस्तो होइन, यसलाई ज्ञान केन्द्र, सरसफाइ ज्ञान केन्द्र भन्नुभयो।
तिन चारवटा होला। होइन, हामी सरसफाइ ज्ञान केन्द्र, अर्को चाहिँ तपाईँको डम्पिङ साइट बन्छ।
यो फोहोरबाट साँच्चै मोहर आइरहेको छ नि सर,
तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यो आम्दानी धेरै थोरै आइरहेको छ,
आम्दानी आइरहेको छ, यो गजब छ।
आम्दानी धेरै थोरै आइरहेको छ। अझ भने जतिको तपाईँको हामीले चाहिँ पैसा निकाल्न चाहिँ सकिरहेको छैन, पैसा छाप्नु फोहोरबाट हामीले अझ मिहिनेत चाहिँ हामी गर्दैछौँ। मिहिनेत गर्दाखेरि अझ हामी चाहिँ त्यसलाई चाहिँ तपाईँको आम्दानी चाहिँ त्यसको आम्दानी बढाउन सक्छौँ।
फोहोरबाट मोहर आइरहेको छ।
आइरहेको छ त।
यो त सबैले सिक्नुपर्ने हो। यो तपाईँले आएपछि सुरु गर्नुभयो होइन, फोहोरबाट मोहर। यो नागरिकलाई पनि आउँछ कि नगरपालिकालाई मात्रै आउँछ?
हजुर,
नागरिकलाई पनि आउँछ कि नगरपालिकालाई मात्रै आउँछ?
होइन, यसमा चाहिँ तपाईँको के हो भनेदेखि तपाईँको त्यहाँ तपाईँको के भने हामी पहिला चाहिँ तपाईँको घर घरमै चाहिँ फोहोर छुट्याउँछौँ, कुहिने नकुहिने।
त्यो फोहोर मैलाको पैसा तिर्नुपर्छ कि पर्दैन मेयर साहब नागरिकले?
कुहिए नकुहिने तिर्नुपर्छ, तिर्नुपर्छ। केही पनि नतिर्ने भन्ने पनि चाहिँ नागरिक कहीँ हुन्छ र भने तिर्नुपर्छ। खानेपानीको तिर्नुपर्छ, ढलको पनि तिर्नुपर्छ, अब तपाईँको चाहिँ फोहोरको पनि तिर्नुपर्छ, तपाईँको चाहिँ अनि पो हामी नागरिक भयौँ त। देशप्रति तपाईँको चाहिँ केही पनि लगानी नगर्ने, केही पनि तपाईँको चाहिँ नतिर्ने, अनि त्यसपछि हामी नागरिक हुन पाउँछौँ?
हो, अब मेयर साहब यो त्यो पाटो रह्यो होइन, यो नमुना कार्यक्रम गर्नुभएको तपाईँलाई धन्यवाद दिन चाहन्छु, मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ, यो नमुना काम गर्नुभएको छ। मेयर साहब, अब यो किसान केन्द्रित पनि तपाईँहरूले पहिला पनि भन्नुभएको थियो होइन, किसान जो आश्रित हुनुहुन्छ कृषिमै उहाँहरूलाई कृषिबाटै के गर्ने होइन, यो चाहिँ छैन, नेपालले देशले बनाउन सकेको छैन हुन त होइन, देशकै समस्या छ, कृषिले योगदानै गर्न सकेन, किन किसानै सुरक्षित छैन त कसरी योगदान गर्न सक्छ? किसानका लागि, पशुपालक किसानका लागि, तरकारी खेती गर्ने किसानका लागि उनीहरूलाई सुरक्षित हुने वातावरण कसरी दिने? मेयर साहब, तपाईँले बजारीकरणको ग्यारेन्टी भिमेश्वर नगरपालिका लिन सक्छ कि सक्दैन?
तपाईँलाई म पहिला तपाईँलाई जति म तपाईँले मलाई क्वेसन गर्नु, म तपाईँलाई एउटा क्वेसन गर्छु है त।
सोध्नुहोस्।
किसान कसले गर्छ? कृषि कसले गर्छ? नागरिकले, मानिसले गर्छ। अहिले तपाईँको मानिसमा उत्पादन हुनु पर्दैन। तपाईँ विदेश गयो भनेर चिन्ता गर्ने, राजधानी गयो भनेर चिन्ता गर्ने, गाउँ शून्य भएर चिन्ता गर्ने, अनि कृषिमा तपाईँको उत्पादन भएन भने तपाईँले चिन्ता गरेर हुन्छ? पहिलो कुरो चाहिँ तपाईँको हरेक क्षेत्रमा उत्पादन हुनु पर्यो। पहिला मानिसमा उत्पादन हुनु पर्यो, त्यसपछि कृषिमा उत्पादन हुनु पर्यो, त्यसपछि पशुपालनमा उत्पादन हुनु पर्यो, त्यसपछि उद्योगमा उत्पादन हुनु पर्यो, अनि अन्य पर्यटनमा उत्पादन हुनु पर्यो, सबै क्षेत्रमा उत्पादन हुनु पर्यो। त्यस कारणले भिमेश्वर नगरपालिकाले
अनि भएका किसान चाहिँ मरेका छन् कि बाँचेका छन् मेयर साहब, त्यो चाहिँ हेर्नु पर्दैन भने त्यो त त्यो फरक, तपाईँ दूरगामी दूरदर्शी कुरा गर्नुभयो, भएका किसान चाहिँ मरेका छन् कि बाँचेका छन्?
के भन्नुभयो? हजुर, भएका किसानहरूलाई पनि हामीले सकेको चाहिँ हामीले चाहिँ गरेका छौँ। मैले अहिले तपाईँको भिमेश्वर नगरपालिकाको मात्रै तपाईँकोलाई मध्यनजर गरेर मैले बोलिनँ कि मैले देशकै समस्यालाई मैले चाहिँ हेरेर मैले बोलेको। पहिलो तपाईँको उत्पादन गर्ने मानिस चाहिँ चाहिन्न, अनि उत्पादन गर्ने मान्छे चाहियो, त्यसपछि उत्पादन हुन्छ, त्यसपछि खाइदिने मान्छे पनि चाहियो भने चाहिएन।
सही
अनि खाइदिने मान्छे नभएपछि कहाँबाट व्यापार हुन्छ, खपत हुन्छ। त्यस कारणले पहिला मानिस चाहियो, त्यसपछि मानिसले चाहिँ तपाईँको कृषिमा उत्पादन गर्नु पर्यो, त्यसपछि पशुपालनमा उत्पादन गर्नु पर्यो।
आत्मनिर्भर छ त मेयर साहब भिमेश्वर नगरपालिका तरकारीमा, पशुजन्य
एकदम एकदम आत्मनिर्भर छ।
दुधमा छ,
मासुमा, दुधमा पनि आत्मनिर्भर छ। तरकारी त हामी चाहिँ तपाईँको चाहिँ भिमेश्वर नगरपालिकाले बर्दिवासम्म लान्छ।
नो इन्ट्री भनेको छ आयातलाई, बोझबाट खरडुङ्गाबाट तरकारीलाई।
नो, यहाँ यता सुन्नुहोस्, यो होइन, यो चाहिँ यो नो इन्ट्री प्रवेश निषेध भएर त्यो जो मान्छेले तपाईँको त्यस्तो किसिमको आवाज हुन्छ नि त्यो डेमोक्रेट्स हुँदैन, त्यसले अर्काको चाहिँ समस्या बुझ्दैन। तपाईँले अहिले पनि भन्नुभयो तपाईँको चाहिँ करारमा रहिरहेका कर्मचारी तपाईँले निकाल्नु भएन के हामी कसैको जारी खान आएको? हामी सकेसम्म रोजगार सिर्जना गर्छौँ भएर आएको, हामी सकेसम्म सबैको राम्रो गर्छौँ भएर आएको, तर कसैको पनि नराम्रो गर्दैनौँ, कुबेर चिताउँदैनौँ। हामी सकेसम्म सुशासन दिन्छौँ, तर भ्रष्टाचार चाहिँ गर्छौँ भनेर हामी आएको होइन।
होइन मेयर साहब, अब यो अलिक गम्भीर सवाल छ, यो निजी विद्यालयसँग त सम्बन्धित सोधेँ मैले तपाईँलाई, सामुदायिक विद्यालयको विकराल अवस्था छ हेर्नुहोस् होइन, दरबन्दी मिलानको सन्दर्भमा तपाईँहरू चुक्नु भएको छ, सामुदायिक विद्यालयमा विद्यार्थी छैनन्, 2 जना विद्यार्थी छन्, 3 जना शिक्षक छन् कतिपयमा त, यो लाजमर्दो अवस्था पनि छ। तपाईँले किन यो अलिकति हात कमाउनु भयो भन्ने छ
यो हात कमाएको होइन। तपाईँको मैले तपाईँको चाहिँ कुनै दुईवटा तिनवटा विद्यालय मर्ज गरेर अथवा दुईजना चारजना शिक्षकहरूलाई अवकाश दिएर भिमेश्वर नगरपालिकाको मात्रै होइन के रविन्द्रजी, देशकै शिक्षा नीति शिक्षा चाहिँ तपाईँको उन्नति लाग्ने अवस्थामा छैन। नीति नै चेन्ज गर्नुपर्ने अवस्था छ।
हो र? ए सामुदायिक विद्यालय
चाहिने भन्दा धेरै राजनीति भएको छ, त्यसलाई कम गर्नु पर्यो। त्यसमा राजनीतिक दलहरू जिम्मेवार हुनु पर्यो। सङ्घ सङ्गठनको चाहिँ जिम्मेवारी चाहिँ तपाईँको विद्यालयको गुणस्तर उकास्ने हो कि राजनीति मात्रै गर्ने हो, त्यो कुरा निरूपण हुनु पर्यो। अनि नै शिक्षा क्षेत्र सुध्रिन्छ।
कसरी अन्त्य गर्ने त्यो मेयर साहब? ल शिक्षकहरूको राजनीति कसरी अन्त्य गर्न सक्नुहुन्छ तपाईँले?
त्यो त तपाईँ त्यो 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 मेरो मात्रै चाहिँ पहुँचको कुरो होइन, त्यो यो मेरो मात्रै कुरो होइन, मेरो मात्रै समस्याको कुरो होइन।
प्लानिङ गर्नुहोस् न तपाईँले, अधिकार छैन तपाईँलाई मेयर साहब, आधारभूत तहसम्म माध्यमिक तहसम्म त स्थानीय सरकार अधिकार छ अहिले।
यो 753वटै पालिकाको चाहिँ तपाईँको समस्या हो। यो देशले सोध्नुपर्छ, यो राजनीतिक दलका ठुल्ठुलो राजनीतिक दलहरूले सोध्नुपर्छ, यो मैले मात्रै सोचेर भन्ने कुरो होइन।
एउटा नियम बनाइदिनुहोस् न मेयर साहब, तपाईँले शिक्षा शाखा छैन तपाईँहरूको,
फेरि तपाईँले बुझ्नुपर्छ, तपाईँको चाहिँ भिमेश्वर नगरपालिकालाई तपाईँको शिक्षा क्षेत्रको समन्वय गर्ने मात्रै कुरो छ, समन्वय गर्ने सानो है।
अधिकार छैन आधारभूत तहसम्म तपाईँहरूलाई,
तपाईँले जुन रूपमा सोध्नु भएको छ नि त्यो रूपमा अधिकार पालिकालाई छैन।
राजनीति भइरहन्छ। तपाईँले अघि भनेको स्वीकारेको कुरा सामुदायिक विद्यालयले नतिजा दिँदैन भन्ने कुरा नि
धेरै नै तपाईँको नीतिगत कुरामै तपाईँको सुधारेर जानुपर्ने आवश्यकता छ।
मेयर साहब, अब यो सांस्कृतिक कुरा नगरिकन यो हामीहरू अन्तर्वार्ता अन्तिम अन्तिम चरणमा छौँ, अन्तिम हामी यो सांस्कृतिक कुरा थोरै जोड्छौँ होइन। तपाईँहरूले थामी सङ्ग्रहालय बनाउनु भयो राङराङ थलीमा, यो अहिले हालको अवस्था के छ त्यसको भनिदिनुहोस्। बहुसांस्कृतिक सङ्ग्रहालय बनाउँदै हुनुहुन्छ चोथाङमा, त्यसको अवस्था के छ र समग्र बहुजाति बहुसांस्कृतिक अवस्थालाई चाहिँ प्रतिनिधित्व गर्ने किसिम भिमेश्वर नगर मन्दिरलाई कुन रूप विकास गर्ने लक्ष्य छ? तपाईँको कुल देवता पनि होला क्यार, मैले सुनेको छु होइन, त्यसलाई कसरी विकास गर्ने लक्ष्य छ?
भिमेश्वर मन्दिर स्वयंमा चाहिँ विश्वव्यापी चर्चा पाएको भिमेश्वर मन्दिर हो। भिमेश्वर मन्दिर अब त्यहाँ तपाईँको चाहिँ त्यसमा तपाईँको आस्था राख्ने लाखौँ चाहिँ करोडौँ चाहिँ तपाईँको जनताहरू हुनुहुन्छ। भिमेश्वर नगरपालिकामा मात्रै हुनुहुन्न, बाहिर पनि हुनुहुन्छ, देशमा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। त्यसको आफ्नै तपाईँको इतिहास छ, आफ्नै किसिमको तपाईँको चाहिँ संस्कार संस्कृतिले चाहिँ तपाईँको गौरव छ।
गौरव छ।
त्यसले गर्दाखेरि तपाईँको त्यो तपाईँको चाहिँ एक किसिमले चाहिँ व्यवस्थित किसिमले तपाईँको सानातिना कुराहरूलाई व्यवस्थित गरेर लानुपर्ने जरुरी त त्यहाँ छँदै नै छ। त्यो व्यवस्थित हुँदै नै गएको छ, पहिलाको अवस्थामा त्यो अहिले छैन। तपाईँले थामी सङ्ग्रहालयको कुरा गर्नुभयो, त्यहाँ तपाईँको त्यो काम चाहिँ तपाईँको सम्पन्न भयो। त्यो चाहिँ 65 र 35मा चाहिँ पर्यटन मन्त्रालयको 65, भिमेश्वर नगरपालिकाको 35% लागत साझेदारीमा काम भएको हो। त्यो अहिले त्यसको चाहिँ जुन सम्झौता अनुसारको काम सकिएको छ, भुक्तानी पनि भइसकेको छ। त्यसलाई तपाईँको केही फिनिसिङ दिन, कम्पाउन्ड वालहरू लाउन बाँकी छ र त्यसलाई चाहिँ जुन चाहिँ तपाईँको चाहिँ उद्देश्य अनुरूप चाहिँ तपाईँको थामी जातिको एउटा चाहिँ तपाईँको पुराना जाति र पछाडिको जाति थामीहरूको चाहिँ तपाईँको जीवनदेखि जन्मदेखि चाहिँ तपाईँको मृत्युसम्मको संस्कारका चाहिँ चाहिने कुराहरू, पुस्तकालय भन्नुहोस्, तपाईँको जीवनमा चलेका कुराहरू वस्तुहरू त्यसलाई सङ्ग्रहित गर्ने कुरो छ।
पुस्तकालय पनि रहन्छ त्यहाँ, राख्नुहुन्छ।
त्यसमा चाहिँ लगाइराख्नु भएको छ स्थानीयहरू। त्यसपछि तपाईँले चाहिँ बहु सांस्कृतिक चाहिँ तपाईँको सङ्ग्रहालय छ, त्यो तपाईँको चाहिँ अब एक साइडमा गुम्बा छ, अर्को तपाईँको एउटा चाहिँ तपाईँको रिम्पोछेको चाहिँ तपाईँको स्ट्याचु छ, रिम्पोछेको स्ट्याचु बनिसकेको छ, पोखरीहरू बनिसकेका छ, वालहरू आदि उदि बनाएको छ र गुम्बाको पनि स्ट्रक्चर पिल्लरहरू चाहिँ रहनु भइसकेको छ।
सांस्कृतिक सङ्ग्रहालय भिमेश्वर मन्दिरका लागि के छ?
त्यसलाई तपाईँको एउटा पर्यटकीय केन्द्रका रूपमा लानका निमित्त चाहिँ तपाईँको
भिमेश्वर मन्दिरमा कति लगानी गर्यो त भिमेश्वर नगरपालिकाले? भिमेश्वर मन्दिरमा चाहिँ कति लगानी गर्यो
भिमेश्वर नगरपालिकामा तपाईँको भिमेश्वर नगरपालिकाकै पैसा तपाईँको चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यस्तो धेरै ठुलो काम गर्न सकिँदैन रविन्द्र सर, यो पनि बुझौँ। यो भिमेश्वर नगरपालिका सञ्चालन गर्ने भनेको भिमेश्वर नगरपालिकाको तपाईँको समग्र टिम हो, त्यसको नेतृत्वको चाहिँ मेयरले गर्ने हो, नगर प्रमुखले गर्ने हो। मैले कहाँबाट तपाईँको पैसा ल्याउन सक्छु, कहाँ कहाँबाट ल्याउन सक्छु? सङ्घीय सरकारको कुन चाहिँ मन्त्रालयबाट ल्याउन सक्छु, प्रदेशको कुन चाहिँ मन्त्रालयबाट ल्याउन सक्छु, त्यो ल्याएर तपाईँको त्यहाँ गर्ने हो।
खोजिरहनु भएको छ नि।
तपाईँको त्यसलाई पनि तपाईँको चाहिँ त्यो जुन भिमेश्वर मन्दिर छ त्यसको आसपासको बस्ती हेर्नुहोस्, हिजोको बस्ती हेर्नुहोस् र आजको बस्ती हेर्नुहोस्, तपाईँ त्यो आफै तपाईँको प्रश्नको जवाफ तपाईँ आफै पाइहाल्नुहुन्छ।
शिव मन्दिर पनि बनाउँदै हुनुहुन्छ खरडुङ्गामा आएर तपाईँहरूले। अब मेरो साथ अन्तिम अन्तिम चरणमा छौँ। बजेट ल्याउनु भएको छ करिब 88 करोडको घाटा बजेट ल्याउनु भयो, तथापि तपाईँलाई शुभकामना त छ। 88 करोडको बजेटभित्र के छ? नागरिक अनुभूत गर्ने खालको कार्यक्रम के छ?
88 करोडको बजेट तपाईँको चाहिँ हामीले पहिलो प्राथमिकता एउटा चाहिँ तपाईँको चाहिँ मैले अहिले पनि भने तपाईँलाई, तपाईँको कृषिभन्दा पनि तपाईँको चाहिँ अहिले मेरो फोकस चाहिँ मेरो पशुपालनमा छ। हामीले तपाईँको चाहिँ कृषिमा क्षति हुँदाखेरि नागरिकको अलिकति कम क्षति हुने रहेछ, तर पशुपालन, हामी पशुपालनमा पनि कृषि नै भन्दा हेर्छौँ हेर्न त होइन, तर पशुपालन अलिक अलग्गै रहेछ। पशुपालनमा लम्की स्किन भन्ने रोग आयो नि, तपाईँलाई थाहा छ नि।
हो घातक
एउटा रोग आउँदाखेरि तपाईँ एउटा भैँसी मर्दाखेरि कति गयो? 1 लाख गयो।
1 लाख
एउटा गाई मर्दाखेरि कति गयो? 75-80 हजार गयो होइन। एउटा तपाईँको खसी मर्दाखेरि कति गयो? 22-25 हजार गयो होइन।
ठुलो अर्थतन्त्र जोडिएको छ।
त्यसले गर्दाखेरि कृषि क्षेत्रमा, समग्र कृषि र पशुपालन क्षेत्रमा हामीले महत्त्वपूर्ण कार्यक्रम तपाईँको अहिले ल्याएको हो कि भने त्यो ट्र्याक्टर दिने, तपाईँको चाहिँ थ्रेसर मेसिन दिने, के दिने के दिने, बिउ दिने, बिजन दिने, तपाईँको औषधि दिने कुरा त त्यो छँदै नै छ, छँदै नै छ।
हजुर,
तर हामीले महत्त्वपूर्ण कार्यक्रम ल्याएको के भनेदेखि तपाईँको चाहिँ एउटा भैँसी तपाईँको चाहिँ चरीकोट ल्याउनु पऱ्यो बिरामी भएर भनेदेखि उसले गाडी रिजर्भ गर्नु पऱ्यो, 8-10 हजार रुपियाँ पैसा चाहिन्छ।
त्यसमा लगानी गर्नुभयो नि त।
गरिब किसानले सक्छ, त्यसले गर्दाखेरि तपाईँ एउटा गाई ल्याउनु पऱ्यो त्यही हो।
हस्, नम्बर 1मा पशुपालन केन्द्रित बजेट,
त्यसले गर्दाखेरि हामीले प्रत्येक वडामा एक स्वयंसेवक पशु चिकित्सक राख्ने व्यवस्था गरेका छौँ।
ग्रेट, गजब गर्नु। दोस्रो के गर्नुभयो? नयाँ नमुना काम मात्रै भनिदिनुहोस् मलाई, नयाँ।
नयाँ तपाईँको दोस्रो कुरो तपाईँको चाहिँ हामीले जुन चाहिँ तपाईँको चाहिँ अहिले गाई गोरु पाल्न छोडेका छन्, होइन, भैँसी पाल्न छोडेका छन् भनेपछि तपाईँको चाहिँ गाई गोरु पाल्न, भैँसी राँगा पाल्न छोडिसकेपछि त्यत्तिकै छोडेर भयो।
हजुर, हो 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 हो।
त्यसले गर्दाखेरि हामीले तपाईँको चाहिँ यो कृषि आधुनिकीकरण प्रदेश सरकारसँग हामीले ट्र्याक्टरहरू तपाईँको चाहिँ हामीले भरमग्दुर रूपमा चाहिँ हामीले दिएका छौँ।
अनुदानमा
कृषकले काहीँ चाहिँ 25% बेहोर्छन्, काहीँ 30% बेहोर्छन्, चाहिँ ट्र्याक्टरहरू चाहिँ तपाईँको चाहिँ हामीले वितरण गर्ने गरेका छौँ।
प्रत्येक किसान समूहलाई,
प्रत्येक किसानहरूको उसमा पुगेको छ, जसले माग गर्नुहुन्छ उसलाई, समूहलाई व्यक्तिलाई, कहाँ समूहलाई, व्यक्तिलाई तपाईँ जसले माग गर्नुहुन्छ जसले माग गर्नुहुन्छ तपाईँको दिँदै आएका छौँ।
समूहलाई, व्यक्तिलाई, 30% बेहोर्छु भनेपछि पायो होइन उसले, 30% बेहोर्छु भनेपछि उसले पायो।
हजुर होइन, त्यसको एउटा चाहिँ तपाईँको चाहिँ कार्यविधि हुन्छ, कार्यविधिहरूले तपाईँको के हुन्छ, प्रदेशबाट आउने त्यहाँ चाहिँ तपाईँको ट्र्याक्टर कतिमा हुन्छ, सङ्घीयबाट आउने।
ल ठिक छ, दोस्रो त्यो गर्नुभयो ठिक छ, यसलाई भयो, हामी अत्यन्तै कम समय छ हामीसँग। तेस्रो नयाँ नमुना काम।
अब तपाईँको चाहिँ कृषिमा तपाईँ अर्को तपाईँको कृषिमा तपाईँको हामीले चेम्बरहरू, तपाईँको कोल्ड चेम्बरहरू तपाईँको बनाउँछ। जस्तो तपाईँको भुलभुलेमा औद्योगिक ग्राम भन्ने सुन्नुभएको छ, सुन्नुभएको छैन होला, आज सुन्नुहुन्छ।
हो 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 हो
त्यहाँ हामीले तपाईँको 45 मेट्रिक टनको चाहिँ कोल्ड चेम्बर बनाएका छौँ, 45 मेट्रिक टन।
हजुर
त्यो कृषिमैलाई चाहिँ तपाईँको ध्यान दिनु, विशेष त तपाईँको चाहिँ किबी उत्पादनलाई तपाईँलाई थाहा छ नि भिमेश्वर नगरपालिकामा कति किबी उत्पादन हुन्छ भन्ने कुरो। तपाईँको अहिले सुन्तलाको उत्पादन पनि बढिया छ हो, त्यसले गर्दाखेरि तपाईँको किबीलाई तपाईँको मध्यनजर गरेर तपाईँको हामीले 45 मेट्रिक टन अट्ने त एकै ठाउँमा तपाईँको कोल्ड चेम्बर बनाएको छौँ हामीले औद्योगिक उद्योग मन्त्रालयसँगको तपाईँको लागत साझेदारीमा।
हुन्छ। होइन सुनेको छु मेयर साहब, किबीमा पकेट क्षेत्र हो भिमेश्वर नगरपालिका। गजब गजब मेयर साहब, ल तपाईँलाई धन्यवाद छ मेयर साहब। यति धेरै नमुना कार्यक्रम छन्, धेरै छन् होइन, यो हामीसँग समय सीमित छ।
हजुर,
मेयर साहब अन्तमा अब तपाईँलाई म के ऱ्यापिड फायरिङ क्वेसन सोध्छु, हजुरले चाहिँ यसको एकदमै क्लियर जवाफ दिनु होला, एक शब्दमै हजुरले चाहिँ जवाफ दिनु होला। मेयर साहब अब तपाईँको लक्ष्य, तपाईँले नमुना काम गर्नुभएको छ नगरपालिकाको नगर प्रमुख भएको हिसाबले, तपाईँको अबको लक्ष्य पुनः नगर प्रमुखको रूपमा नगरपालिकाको नेतृत्व गर्ने कि सङ्घीय सांसदको रूपमा चाहिँ सङ्घीय सांसदको रूपमा सङ्घीय संसदमा जाने, के हो तपाईँको आगामी लक्ष्य?
जनताले जे भन्नुहुन्छ त्यही
नागरिक सर्वेक्षण गर्नुहुन्छ।
नागरिकहरू
भिमेश्वर नगरपालिकामा तपाईँले गरेको, तपाईँले यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने केही गलत काम छ, गल्ती छ एउटा?
अहिलेसम्म लागेको छैन,
यो चाहिँ काम मैले गजब गरेँ भन्ने के छ नमुना काम?
त्यो धेरै छ भनेर साध्य छैन। हेर्नुहोस् न,
तपाईँलाई प्रिय लाग्ने एउटा आदर्श को हो?
त्यो त मलाई मेरो लागि त तपाईँको सबै टिमै चाहिँ तपाईँको बराबरी हो, सबै टिम। मलाई अभिभावक जुन चाहिँ त्यो अभिभावकको रूपमा मलाई जनताले मत दिएका थिए, त्यो अभिभावकत्व मैले चाहिँ ग्रहण गरिरहेको छु।
तपाईँको महत्त्वपूर्ण र राम्रो सम्बन्ध सहयोग तपाईँले कोबाट पाउनुभयो? हालका अर्थमन्त्री, प्रदेशका अर्थमन्त्री कुन्दनराज काफ्लेबाट कि बहादुर सिंह लामा प्रदेश मुख्यमन्त्रीबाट?
मैले तपाईँको सबैबाट चाहिँ पाएँ। म तपाईँको चाहिँ म यो मेरो यो तेरो यो चाहिँ ठुलो यो सानो म भन्दिनँ। म निरन्तर रूपमा चाहिँ म चलायमान मान्छे हो। म बिहान चाहिँ 6 बजीदेखि बेलुका चाहिँ 8 बजी 9 बजीसम्म 12-14 घन्टा म काम गर्छु र म महिनाको दुईचोटि म चाहिँ राजधानी आउँछु, 3 महिनाको एकचोटि म भेटमा जान्छु। म जहाँ चाहिँ तपाईँको समन्वय गर्दाखेरि चाहिँ मैले भिमेश्वर नगरपालिकामा चाहिँ म पैसा लान सक्छु, विकास लान सक्छु, योजना लान सक्छु, ती सबै चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ सहयोग।
बजेट माग्ने। भिमेश्वर नगरपालिकालाई सर्वाधिक माया गर्ने सांसदको सङ्घीय सांसद गङ्गा कार्की, प्रदेश सांसद भरत केसी कि प्रदेश अर्थमन्त्री कुन्दराज काफ्ले?
सबैले आफ्नो गच्छे अनुसार हैसियत अनुसार गर्नुभएको छ।
तपाईँको पार्टीको भावी सभापति अथवा तपाईँले पार्टीमा तपाईँ कुन गुटभित्र अथवा तपाईँलाई प्रिय लाग्ने, आदर्श लाग्ने नेताको हालका चाहिँ सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा को?
सबै नेता नै हाम्रा आदर्श हुन्, नत्र भनेदेखि तपाईँको एकजनाको मात्रै चाहिँ तपाईँको नीति अथवा नेतृत्वले तपाईँको चाहिँ हामी हिँड्यौँ भने त हामी अल्मलिहाल्छौँ नि, कुन बाटो हिँड्ने कुन बाटो हिँड्ने हुन्छ।
हस्, thank you so much mayor साहब, तपाईँसँग अत्यन्तै मिठो, सौहार्दपूर्ण र गहन बहस गर्ने मौका मिल्यो। तपाईँलाई हार्दिक शुभकामना छ। नगरपालिकाको नेतृत्व यसरी नै ठाडो ठाडो शिर हुने किसिमले काम गर्नुहोला, होइन? तपाईँको रौँ पनि हल्लाउन सक्ने तागत कुनै पनि माफियासँग, कुनै पनि दलालसँग हुने छैन, किनकि तपाईँले स्वाभिमानको लडाइँ जबसम्म हार्नुहुन्न तबसम्म नागरिकको विजय भइरहन्छ। हार्दिक शुभकामना, thank you so much.
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले भिमेश्वर नगरपालिकाका एकजना रूपान्तरणकारी मेयर भनौँ, हाम्रो कार्यक्रमको नाम पनि युग रूपान्तरण भएको कारणले चाहिँ उहाँ जस्तो कि एउटा रिभोल्युसनरी आकाङ्क्षा बोकेको, सपनाले मुरमुरिएको जनप्रतिनिधिज्यूसँग बहस गऱ्यौँ। भिमेश्वर नगरपालिकाका मेयर आदरणीय ईश्वर नारायण मानन्धरज्यूसँग बहस गऱ्यौँ। यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।